कसरी रे पी? ट्राफिकहरू बाटो काट्दै हुनुहुन्छ ट्राफिक दाइहरू। जेब्रा क्रसिङ छैन, ब्रेक छोयो कि त्यो जाँदो रहेछ। पखै मेरो त गुडेन, पक त पक, पीमा छ त। एकैचोटि त्यो गर्न पावर थिच त। कहिले भेट्यो मलाई? ओए।
सो सुरुमा चाहिँ हामी इलेक्ट्रिक भन्नुभएको छैन, हामी अहिले पेट्रोल इन्जिन चलाइरहेको छौँ स्कुटरहरू, बाइकहरू। सो हामीले डाइरेक्ट इलेक्ट्रिकमा जम्प गर्न चाहिँ हामीलाई के हुन्छ भने किन्न त किनौँला, 2 वर्षमा ब्याट्री जाला, कसरी फेर्ने त, कति पर्छ।
दुबई कतार हतार हतार जम जम। सो गाइज हामी जाँदैछौँ एउटा प्रोग्राममा टिभीएसको, ह्यापनिङ एट एटिक रेस्टुरेन्ट ज्ञानेश्वर। अनि इन्भिटेसन आएको छ, thanks to गौरव दाई and TVS for sending us the invitation. Invitation आएपछि जानै पर्ने हुन्छ है, फेरि भाउ खायो ठुलो पल्ट्यो भन्ने होला, ठुलो पल्ट्यो होइन। यसपालि चाहिँ हामी यो वर्ष चाहिँ धेरै बिहे पार्टीमा भन्दा यस्तै यस्तै बाइकको प्रोग्राममा। औ यसले पानी भिजाइदिनु भयो, ह्याप्पी होली बचायो। वर्षा चाहिँ भिज्यो क्या हो अलिअलि। आहा। सो पछाडि वर्षा आइरहेछ, कता कता कताबाट left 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 lefty lefty lefty. So आज हनुमान जयन्तीको दिन हामी जाँदैछौँ एउटा प्रोग्राममा, लक्ष्मण र म कनेक्टेड विथ the इन्टरकम। हजुरहरूलाई पनि इन्टरकम चाहिन्छ भने चाहिँ हाम्रो पेजमा, हाम्रो पसलको पेजमा चाहिँ हेर्न सक्नुहुन्छ रेस डाइनामिकमा। त्यहाँ हामीले दुई चारवटा थरीको इन्टरकमहरू राखेको छौँ, एकदम बजेट फ्रेन्डलीवाला। सो त्यही नै हो। अब आज कतारको मान्छे आएको भएर चाहिँ सरसफाइ कार्यक्रम चाहिँ धुमधामको छ, सरकारी बिदा, त्यही माथि हनुमान जयन्ती, जय श्रीराम जय हनुमान होइन त, हो नि त गाइज। ठगिर भाइ पनि पुगिसक्यो, फोन आइसक्यो, रोशनी पनि पुगिसक्यो, फोन आइसक्यो। यसमा चाहिँ तपाईँको ब्याट्री नै खराब भयो। अनि यामामा गएको 1 वर्ष वारेन्टी कि 10,000 किलोमिटर वारेन्टी मात्रै दिँदो रहेछ ब्याट्रीमा, अनि त्यसरी त चलेन नि त। अर्को ब्याट्रीमा चाहिँ 48 महिना दिन्छु भने क्या वारेन्टी। अनि सुरुमा चाहिँ आउने ब्याट्रीमा चाहिँ किन जा अब 1 वर्ष भनेर मैले क्वेसन गरेको, खै त्यो त अब के हो के हो भन्दै, ल ठिक छ के हो के हो भने एकछिनमा आउँछु भने गइनँ म त। यहाँबाट यसरी अगाडि छिर्न पायो भने त कति स्वादको मजा आउँथ्यो गाइज। ट्राफिकहरू बाटो काट्दै हुनुहुन्छ ट्राफिक दाइहरू। जेब्रा क्रसिङ छैन, आकाशे पुल, आकाशे पुल त्यत्रो हुँदा हुँदा भुइँबाट हिँड्छ। अनि सरकारी बिदा भएको कारण पनि रोड is खाली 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 खाली, रोडमा स्कुटर दाबी दाबी गइरहेको छौँ हामी। है मामु, मामुको छोरा, पापाको परी भनेपछि त चाहिँ मामुको छोरा हो। वाउ सो नाइस मेरो बाबु। लक्ष्मण चाहिँ मामुकै छोरा हो कि। सो we are here. पछाडि होला पार्किङ। कहाँ छ शीतल? यो वर्षा ओ शीतलमा पाइछ यार। ब्याट्री गएर हेर्न, ब्याट्री उड्यो भने यो
स्कुटरको कति लाग्यो त?
2700 चुना लाग्यो। पैसा नभएकोलाई चुना लाग्दो रहेछ क्या है। लच्छु हेलो, ल हामी टेस्ट राइड गरौँ न त एकछिन। साइड स्ट्यान्ड हटाउ रे। यसको नाम चाहिँ के हो? आइक्युब, आइक्युब इलेक्ट्रिक 5। कसरी रे पी? ल जाउँ लच्छु।
स्लो रेस गरौँ न।
अँ let's go let's go ल जाउँ। लेफ्ट राइट जाउँ। ब्रेक छोयो कि त्यो जाँदो रहेछ। पखै मेरो त गुडेन, पक त पक, पीमा छ, पी थिचेर नि फेरि अन गर्नु पर्दो रहेछ। ओके ल इको let's go. क्या झुकिरह है लच्छु। आज त हामी फेरि सेम सेम सर्टमा आएको नि त, टी सर्ट मेरो त्यसको। यस जय नेपाल, जय हनुमान गर्दै एकचोटि। ए जय हनुमान।
ओ त कहाँ छिरिस यार, म यसलाई कस्तो ओभरटेक हान्छु पावरमा। इकोमै चलाउँ है। यसको अनुसार चाहिँ थाहा छ तँलाई, रिजेनेरेटिङ पनि हुँदो रहेछ एक्सिडेन्ट लिएन भने। हामी यो बृहस्पति छिरौँ ल। तँलाई थाहा थियो है पहिल्यै? मलाई चाहिँ थाहा थिएन फेरि यस्तो कुराहरू। अब म खासै चलाउँदिनँ नि त इलेक्ट्रिक, किनकि हो। राइट राइट, यस राइट जाउँ। मजा आउँदो रहेछ इन्टरकममा। सो ल ओइ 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 गइदियो यार, म नि पावरमै रहेछु। पावरमा रिजेनेरेटिङ भन्दैन जस्तो छ। 78 रे त तपाईँको पावर मोडमा चाहिँ म्याक्सिमम् टप स्पिड जाने भनेको 78। अनि यसमा चाहिँ के छ भने अब हेर्नु है, एउटा कुरा म देखाउँछु, रिजेनेरेटिङ भयो। एउटा कुरा म के देखाउँछु भने अब 94% ब्याट्री छ, डिस्टेन्स टु इम्टी, त्यो ब्याट्री सकिन चाहिँ पावर मोडमा चलायो भने हामीले 71 किलोमिटर मात्रै दिन्छ यसले। अब हामीले ठ्याक्क चल्दा चल्दै हामीले मोड चेन्ज गऱ्यो, इकोमा आयो, इकोमा चाहिँ तपाईँको 99 किलोमिटर जान्छ अझै यो। अब हामी मुगलिनसम्म चाहिँ जान मिल्छ क्या, कि गइदिने हो तेरो भनेपछि त्यो धेरै टेस्ट। ल गहना पोखरी एक राइड हानिदिउँ। सो म इकोमै हो। इकोको म्याक्स स्पिड भनेकै 40 रहेछ इकोनोमीमा। ब्राइटनेस अनुसार। यस घुमेर गइदिने। ल ल ल। सो त्यही पनि होइन, इकोमा पनि पावर चाहिँ फिल हुँदो रहेछ। ल यसको प्राइसिङको कुरा गरिदिन्छु नि त है। सो स्कुटरको प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ अब अहिले चाहिँ सब्सक्रिप्सन लिएर आएको रहेछ, त्यो एउटा राम्रो पार्ट हो एक हिसाबमा सोच्नुहुन्छ भने। त्यो चाहिँ म घर गएर सम्झाइदिउँला तपाईँलाई। अहिले चाहिँ म सर्ट फर्ममा भन्न चाहन्छु, 299मा चाहिँ यो स्कुटर आयो 2,99,000मा होइन, लगभग 3 लाखमा भनौँ स्कुटर आउँछ। स्कुटर आएपछि तपाईँले सब्सक्रिप्सन लिन मिल्छ, 5 इयर्स सब्सक्रिप्सन। 5 इयर्स सब्सक्रिप्सन लिनै पर्छ। लिएपछि चाहिँ के हुन्छ, 5 इयर्ससम्म तपाईँ सब्सक्रिप्सन तिर्ने हो, त्यसपछि तपाईँले सब्सक्रिप्सन तिर्नु पर्दैन। त्यो अब भोलि गएर तपाईँको ब्याट्री चाहिँ के भयो भने लाइफ टाइम ब्याट्री चेन्ज हुन्छ। तपाईँको ब्याट्रीको हेल्थ 70%, जस्तै हाम्रो फोनको ब्याट्रीको हेल्थ हुन्छ त्यो घट्दै घट्दै आउँछ नि त। अब जस्तै अब अहिले मेरो 80मा आइसक्यो, जति चार्ज गऱ्यो नि फुल चार्ज गऱ्यो नि, पहिला 100को 100% र अहिले 80को 100% भनेको कम हुन्छ। त्यो अनुसार फिल चाँडै घट्छ, त्यही अनुसार अब यसको माइलेज पनि घट्दै जा हुन्छ नि त। सो त्यसले चाहिँ निभाइदिएँ, त्यसले चाहिँ के हुन्छ भने तपाईँको ब्याट्रीको हेल्थ 70% जस्तो आएपछि company will replace the battery to the new one on free of cost. तपाईँले त्यही हो 299 प्लस 5 वर्षको त्यो गर्दाखेरि चाहिँ अराउन्ड कति तिर्नुपर्छ भन्दाखेरि 1,40,000 जस्तो चाहिँ तिर्नु पर्दो रहेछ। क्या घार भइदिएर मेरो पनि ठिकै छ। आयो है आयो केटा हो फाइनली। उकालो त मजाले तान्छ होला नि। त एकैचोटि त्यो गर्न पावर थिएँ त कतै भेटेँ मलाई। ओए सकिहाल्छु नि तँलाई त, म इकोमा थिएँ नि। को पहिला पुग्ने होइन? झन्डै ठोक्या थियो यार माया कसम। जाओस्, यहीँ हो यहीँ हो। फाइनली
औ राम दाई,
कहाँ पुगेर आयौँ यार हामी त।
औ राम
रिभर्स गर न,
नगर्नु दाइ, दामी रहेछ।
रिभर्स मोड छ त।
कुन लेक्जिन?
मनिष। सो गाइज हामी चाहिँ रिभ्यू गरेर फर्किँदैछौँ। अब केही त्यसको जानकारी छुटेको मुटेको कुरा चाहिँ घर गएर भनौँला तपाईँहरूलाई। सर्ट रिभ्यू हो, जस्ट रिभ्यूभन्दा टेस्ट राइड हान्यौँ।
अनि त्यहाँ आज भएको प्रोग्राम अनुसारको त्यो इन्फर्मेसनहरू चाहिँ सेयर गर्न चाहन्छु हजुरहरूलाई। सो अहिले चाहिँ हामीसँग मनिषले पनि जोइन गरेको छ, अन the way. जाम छ आज फेरि, तपाईँको कतारको राजा आउनुभएको छ अरे, अनि उहाँले चाहिँ हाम्रो देशमा अलिकति जाम गराइदिनु भएको छ। तर केही छैन है, ठुलो ठुलो व्यक्ति आउनुपर्छ, हाम्रो देशलाई चिन्छ नि त। कति मान्छेलाई थाहा नै छैन नेपाल भने, इभन कतारकै मान्छेलाई थाहा हुन्न नेपाल भने कहाँ भनेर। सो उहाँ आएपछि ए कहाँ गएको भने फलाना देश भनेर नेपाल भनेर चिनिन्छ नि त। होइन त Manish, welcome to my vlog. हो, थम्स अप हानिदियो।
सो गाइज, हाम्रो टेस्ट राइड भिडियो त हेरिहाल्नुभयो, लक्ष्मण म विथ इन्टरकम कनेक्ट गरेर दुईजना चाहिँ बोल्दै बोल्दै रमाइलो भएको थियो। त्यो हाम्रो फर्स्ट ट्राई हो यसरी इन्टरकममा चाहिँ। सो पहिला पनि ट्राई गर्न खोजेको, त्यतिखेर इन्टरकम थिएन, तर यसपालि चाहिँ इन्टरकम। अब नेक्स्ट भिडियोमा चाहिँ अझ उसले बोलेको आवाज पनि अझै क्लियर हाल्ने कोसिस गर्दैछु। यसको यो साउन्डको लागि चाहिँ माफ गरिदिनु होला। सो अहिले चाहिँ हामी रेस डाइनामिकमा आइसकेको छौँ। सो भन्दा भन्दै कुराहरू चाहिँ त्यही इलेक्ट्रिक स्कुटरको बारेमा कुरा गर्नु छ, त्यसको सब्सक्रिप्सनको बारेमा के हो त सब्सक्रिप्सन, किन सब्सक्रिप्सनको प्रोसेस राखेको, त्यसले चाहिँ के फाइदा छ भन्ने चाहिँ अब मान्छेहरूलाई कन्फ्युजिङ छ। सो सुरुमा चाहिँ हामी इलेक्ट्रिक भन्नुभएको छैन, हामी अहिले पेट्रोल इन्जिन चलाइरहेको छौँ स्कुटरहरू, बाइकहरू। सो हामीले डाइरेक्ट इलेक्ट्रिकमा जम्प गर्न चाहिँ हामीलाई के हुन्छ भने किन्न त किनौँला, दुई वर्षमा ब्याट्री जाला, कसरी फेर्ने त, कति पर्छ ब्याट्री, अब त्यो सस्टेन हुन्छ त, हामी सक्छौँ त भनौँ न। एउटा स्कुटर मात्रै किन्नु ठुलो कुरा होइन। अब इलेक्ट्रिक भन्यो पैसा बचत हुन्छ, पेट्रोल सेट्रोल हाल्नु पर्दैन भन्ने हुन्छ, तर भोलिको दिनमा अब त्यो ब्याट्रीको लाइफ त घट्दै घट्दै आउँछ नि त। त्यो घटेपछि अब नयाँ ब्याट्री कसरी हाल्ने, कति पर्छ, त्यो भन्ने एउटा डर छ नि त हामीलाई। तर टिभीएसले चाहिँ नयाँ के ल्यायो भने तपाईँ स्कुटर किन्नुहोस् 3 लाखमा, सो त्यसपछि 3 लाखपछि तपाईँले 5 वर्षको सब्सक्रिप्सन गर्नुहुन्छ, नेटफ्लिक्समा सब्सक्रिप्सन गरे जस्तै त्यस्तै प्रोसेसमा सब्सक्रिप्सन गर्नुपर्ने हुन्छ। सब्सक्रिप्सनको हेर्नु पर्दाखेरि सो तपाईँको अप्सन 1 र अप्सन 2 को सब्सक्रिप्सन प्लान छ। अप्सन 1मा के रहेछ भन्दाखेरि इयर 1 पहिलो वर्ष चाहिँ तपाईँले महिनाको 2999 तिर्नु पऱ्यो पर मन्थ 12 महिनासम्म। इयर 2 दोस्रो वर्ष पनि तपाईँले 2999 तिर्नु पऱ्यो 12 महिनासम्म 2 वर्षको। सो 3 वर्षसम्म चाहिँ तपाईँले टोटल्ली 2999 रुपियाँ चाहिँ तिरेर सब्सक्रिप्सन गर्ने। अनि लास्टको दुईवटा वर्ष चाहिँ तपाईँको सब्सक्रिप्सन ठ्याक्क अमाउन्ट घट्छ 15 1500, which is 1499, equivalent to 1500 plus plus उहाँको त्यसमा भ्याट एन्ड समथिङ के प्लस प्लस छ। सो त्यो जोडेर चाहिँ तपाईँले चाहिँ 5 वर्षको सब्सक्रिप्सन लिन सक्नुहुन्छ। त्यसमा तपाईँलाई के फाइदा छ भन्दाखेरि भोलिको दिनमा त्यो सब्सक्रिप्सन तपाईँले प्लान लिएपछि स्कुटरको 2 वर्ष अथवा 30,000 किलोमिटरमा चाहिँ तपाईँको ब्याट्री वारेन्टी रहेछ। त्यो पिरियडमा तपाईँको ब्याट्री ड्यामेज भयो भने उनीहरूले फ्री अफ कस्ट फेरिदिनुहुन्छ। सो 5 वर्षसम्म सब्सक्रिप्सन तिर्नुभयो भने चाहिँ तपाईँको लाइफ टाइम चाहिँ तपाईँले त्यो ब्याट्री जति रिप्लेस गरेर पनि पायो, तर त्यसको टर्म्स एन्ड कन्डिसनहरू पनि छ छुट्टै। सो त्यसले चाहिँ के हुन्छ भने भोलिको दिनमा तपाईँको उनीहरूले त्यो गर्ने भनेको चाहिँ एउटा ब्याट्रीको लाइफ साइकल हुन्छ नि, जस्तै हाम्रो फोनको अब भनौँ न ब्याट्री हेल्थ 70भन्दा मुनि ड्रेन भयो भने लाइकवाइज ब्याट्रीको हेल्थ चाहिँ 70%भन्दा तल ड्रेन भयो भने त अब त्यो धेरै त टिक्दैन, त्यसले राम्रो त दिँदैन। सो त्यो अनुसार चाहिँ 70%भन्दा तल गएपछि तपाईँको ब्याट्री चाहिँ रिप्लेस हुन्छ फ्री अफ कस्ट है त। त्यो एउटा प्लान छ अप्सन 1मा। अप्सन 2मा रहेको प्लान भनेको चाहिँ सुरुको 2 वर्ष चाहिँ तपाईँले 4499, which is equivalent to 4500, त्यो 2 वर्षसम्म 24 महिनासम्म तिर्नु पऱ्यो। 3 वर्ष चाहिँ तपाईँले हरेक वर्ष चाहिँ 999 प्लस प्लस तिर्नुपर्छ 3 वर्षसम्म है। त्यो चाहिँ अप्सन 2को छ। अनि अहिले भएको आइक्युब कस्टमरले चाहिँ 2 वर्ष अब उहाँहरूले त अलिक धेरै पेमेन्ट गरेर लिनुभएको हो नि त स्कुटर। सो उहाँहरूले चाहिँ अब थर्ड इयरपछि चाहिँ त्यो यो प्लान लिने हो भने चाहिँ थर्ड इयरपछि चाहिँ 9999 3 वर्ष चाहिँ तिरेर सब्सक्रिप्सन लिन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको ब्याट्री जे भए पनि जस्तो भए पनि बिग्रियो भने चाहिँ free of cost electric scooter, अब लाइफ टाइम वारेन्टी भनेको त्यो एउटा राम्रो प्रोसेस हो। भोलिको दिनमा तपाईँले बेच्नुभयो भने पनि त्यो पनि जस्तै मैले चाहिँ सब्सक्रिप्सन तिरिरहेको छु, मलाई बेच्नु छ भने सो अर्को मान्छेलाई चाहिँ त्यो सब्सक्रिप्सन तिराउन त्यो गर्न नि मिल्यो। सो अझै त्यसको जानकारी लिन छ भने चाहिँ हजुर नजिकैको टिभीएस सोरुम गएर पनि बुझ्न सक्नुहुन्छ। सो स्कुटरको चाहिँ दुईवटा मोड रहेछ, एउटा पावर मोड, एउटा इको मोड। इकोमा त्यही स्पिड भनेको 45 to 50 kilometer per hour जाँदो रहेछ भने तपाईँको पावर मोडमा चाहिँ 78 किलोमिटर पर आवर जाने रहेछ। त्यही अनुसार तपाईँको ब्याट्री कति पर्सेन्ट ब्याट्री छ त्यसको डिस्टेन्स टु इम्टी भनेर पनि देखाउँछ। सो यही हो सब्सक्रिप्सन गर्नुको चाहिँ के रहेछ भने अब तपाईँ एउटा पेट्रोल स्कुटरहरू चलाउँदै हुन्छ भने चाहिँ तपाईँको मन्थली फ्युलमा खर्च हुन्छ, सर्भिसमा खर्च हुन्छ 2-3 महिनामा। सो त्यो पैसा चाहिँ तपाईँले सब्सक्रिप्सनमा गर्नुहुन्छ तपाईँलाई भोलिको दिनमा 5 वर्षपछि चाहिँ आनन्दले त्यो स्कुटर जति जे भयो भने ब्याट्री अब केही पनि खर्च अरू आउँदैन, ब्याट्री हो एउटा, त्यो ब्याट्री चाहिँ सोरुमले मजाले रिप्लेस गरिदिनुहुन्छ। सो त्यो भन्दै अब भनौँ न, हजुरलाई अझै जानकारी लिनु छ भने चाहिँ नजिकैको टिभीएस सोरुममा गएर बुझ्न सक्नुहुन्छ तपाईँहरूले, टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। सो त्यही हो, नयाँ प्लान ल्याएको हो नेपालमा, नाइस मुभ भन्छु टिभीएसलाई, नाइस मुभै हो। सो यो कसैले पनि गरेको छ जस्तो लाग्दैन। यति गर्नु भनेको राम्रो। भोलिको दिनमा हामीलाई इलेक्ट्रिकमा स्विच हुन पनि अलिकता सजिलो हुन्छ। यस्तो कुराले चाहिँ भोलिको दिनमा इलेक्ट्रिकमा स्विच हुन नि त्यो सोचिरहनु पर्ने, भइहाल्छ त, फाइदै रहेछ भन्ने चाहिँ भयो नि त। सो आज जस्ट टेस्ट राइड थियो। अर्को भिडियो चाहिँ अझै तपाईँहरूलाई चाहिन्छ, यसको अलि फुल डिटेल चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तो धेरै कमेन्ट आयो भने चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ अब कमिङ अप भिडियोहरूमा चाहिँ एउटा यही स्कुटरको दुईवटा मोडल साइड बाई साइड राखेर एउटा दामी रिभ्यू टाइपको ल्याउँछु लक्ष्मण र म मिलेर। सो माया गरिदिनु होला, ट्विन स्टार भ्लगलाई सपोर्ट गरिदिनु होला। So till then keep loving, keep supporting Twin Star Vlogs, Ram Bikram Thapa and Laxman Bikram Thapa. Jay Nepal, Jay Hanuman, Jay Shriram. Bye bye guys.
Bye bye.